One, I am Abhisha Magar अनि आज चाहिँ हामी विनायक सिद्ध कलेजबाट चाहिँ बिएसडब्लुका स्टुडेन्टहरूले चाहिँ यहाँ हामी सडक मानवहरूलाई चाहिँ खाना खुवाउन उपस्थित भएका छौँ र आजको हाम्रो टाइटल रहेको छ "A plate of kindness, helping hands for homeless". हजुरको नाम के हो?
मेरो पाल्देन छोम्पेल लामा हजुर।
सो हजुरले चाहिँ यो काम सुरु गर्न थाल्नु भएको कति भयो?
यो वैशाख भुइँचालोदेखि नै हामी स्टार्ट गरेको भनेपछि कति भयो होला, 10, 11, 12, 13 वर्ष त भइसक्यो होला।
हजुरले यो काम सुरु गर्नु पछाडिको मेन रिजन चाहिँ के हो?
हाम्रो मेन कारण त बिचरा हाम्रो लामाहरूको सोच, बाटोमा बिचरा कति मान्छे हो खाना नपाएर हिँड्नेमा आजकल त काम पाउने गाह्रो छ, त्यसैले गरेर उनीहरू खाली पेट नहोस् भन्ने हाम्रो सोच, त्यसले गरेर सधैँभरि हामी खाना दिइरहेको छु।
जुन इन्टेन्सन लिएर हजुरले सुरु गर्नु भएको थियो, त्यो चाहिँ कति लेभलसम्म चाहिँ पुरा भइरहेको छ?
अब अहिले धेरै राम्रो भइरहेछ, किनभने पहिला पहिला खाने मान्छे र पहिला यो 100 जनामा 10 जना त एकदम राम्रो भइसकेको छ। सरकारी झार्की सरकारी काम पाएको छ कति, अब बिस्तारै बिस्तारै राम्रो हुँदैछ, मान्छे पनि कम हुँदैछ पहिलाभन्दा। कम भयो भने अलिक रिजल्ट राम्रो हो नि, रिजल्ट राम्रो हो जस्तो लाग्छ। धेरै भयो भने अब रिजल्ट राम्रो होइन जस्तो लाग्छ। अब मान्छे पनि कम हुँदै हुँदै जाँदै रहेछ, त्यसैले गरेर रिजल्ट त राम्रो हो जस्तो लाग्छ, किनभने काममा गएर होला होइन यिनीहरू। पहिला त धेरै थियो, अहिले त 150 चाहन्छन् आउँदो रहेछ है।
हजुर चाहिँ अब लास्टमा चाहिँ अब के भन्न चाहनुहुन्छ? जति पनि मान्छेले अब तपाईँको भोइस जहाँसम्म पुग्छ नि, उहाँहरूलाई चाहिँ के मेसेज दिन चाहनुहुन्छ?
सकेसम्म मान्छेलाई मन दुखाउने काम नगर्नु, मान्छेलाई सकेसम्म जति सक्यो भन्दा साथी गर्ने, गरिबले सहयोग गर्ने, त्यो नै ठुलो लाग्छ मलाई, अरू त केही ठुलो लाग्दैन।
Thank you.
धन्यवाद।
हेलो, हामीसँग चाहिँ अहिले हाम्रो सोसियल वर्क डिपार्टमेन्टको हेड हाम्रो कृष्ण सर हुनुहुन्छ। Hello sir.
Hello.
म चाहिँ आज हजुरलाई केही क्वेसनहरू गर्नेछु। आज चाहिँ जस्तै हामी यहाँ उपस्थित भयौँ, फर्स्टली चाहिँ हजुरलाई कस्तो फिल भइरहेको छ?
होइन, रमाइलो लागिरहेको छ। अब वास्तवमा हामीले सोसल वर्कमा पढे अनुसार र हामीले गरे अनुसार हामीले गर्न चाहेको भनेको समाजसेवा हो। सेवा र विकास सँगसँगै जोडेर आउने भएको हुनाले आजको यो दिनमा चाहिँ सम्पूर्ण ब्याचलरका सोसल वर्कका विद्यार्थीहरूलाई लिएर हामी यो ठाउँमा अरूले सेवा गरिरहेकै ठाउँमा हामी मिसिँदा पनि हामीलाई पनि त्यो खुसी चाहिँ मिलेको छ।
ओके, सो आजको यो प्रोग्राम यहाँ ल्याउनुको मेन रिजन चाहिँ?
विशेष गरी पोहोर सालको इन्टरनेसनल सोसल वर्क डे र यसपालिको इन्टरनेसनल सोसल वर्क डेमा चाहिँ विद्यार्थीहरूले जसरी फन्डहरू जेनेरेसन गरिराख्नु भएको थियो, किन त्यो फन्डलाई चाहिँ हामीले एक दिन विद्यार्थीहरूकै इन्भल्भमेन्टमा चाहिँ सडक मानवहरूले जसरी खाना खाइराख्नु भएको छ यहाँ, त्यहाँ लगेर हामीले पनि हाम्रो सहयोगी हातहरूलाई त्यता मिसाउँ भन्ने हिसाबले हामीले सोच्यौँ र त्यही प्लानिङ अनुसार चाहिँ विद्यार्थीहरूको इन्भल्भमेन्टमा हामी यहाँसम्म आइपुगेका हौँ।
ओके, सो लास्टमा चाहिँ सोसियल वर्कको स्टुडेन्टहरूलाई चाहिँ हजुर के मेसेज दिन चाहनुहुन्छ?
संसारभरि सेवा र विकास सँगसँगै सेवा मार्फत नै विकास हुन्छ भन्ने अवधारणा हो यो। त्यस कारणले गर्दा सामाजिक कार्य पढ्ने जति पनि विद्यार्थीहरू हुनुहुन्छ सबैजनाले समाजमा रहेका समस्याहरूलाई समाधान गर्नको लागि चाहिँ यस्तो खालको क्रियाकलापहरूमा चाहिँ हामीले भ्याएसम्म, हामीले टाइम उपलब्ध गराउन सकेसम्म चाहिँ यो गर्नुपर्छ। म अझ उहाँहरूलाई हौसला दिन चाहन्छु र अझै अगाडि बढ्नलाई म अनुरोध गर्छु।
Thank you sir. अहिले चाहिँ हामीसँग हाम्रो विनायक सिद्ध कलेजमा बिएसडब्लु फोर्थ इयर स्टुडेन्ट हुनुहुन्छ। हेलो दिदी, हजुरलाई चाहिँ अहिले कस्तो फिल भइरहेको छ?
हेलो। अहिले चाहिँ एकदमै खुसी लागेको छ। हामीले चाहिँ लास्ट इयरको सोसल वर्क डेमा चाहिँ एउटा टी क्याम्पेन गरेर हाम्रो चाबेल एरिया कलेजको एरियामा स्तूपातिर चाहिँ हामीले टी क्याम्पेन गरेर फन्ड कलेक्सन गरेका थियौँ। अनि यो पालिको सोसल वर्क डेमा चाहिँ हामीले के अरे प्लस टूको बिल्डिङमा गएर हुन्छ नि स्टुडेन्टहरूसँग पैसाहरू आफूले कति सक्नुहुन्छ त्यही अनुसार दिनु भनेर फन्ड कलेक्सन गरेको थियौँ। त्यही पैसा चाहिँ अहिले हामीले यहाँ नयाँ बस्तीमा आएर सडक मानवहरूलाई केही हामीले सकेको अलिअलि खुवाएको छौँ। आशा छ उहाँहरू खुसी हुनुहुन्छ होला।
त्यसो फन्ड रेज गर्न चाहिँ कतिको गाह्रो भयो?
लास्ट इयरको सोसल वर्क डेमा चाहिँ अलिकति गाह्रो भएको थियो, टी क्याम्पेन थियो, कसैले चाहिँ लिनु भएको थियो, कसैले चाहिँ लिनु भएको थिएन। योपालिकोमा चाहिँ प्लस टूको स्टुडेन्टहरूले जति सक्नुहुन्थ्यो आफ्नो आफ्नो क्षमता अनुसार दिनु हामीले चाहिँ भनेको थियौँ, आफ्नो टिफिन र भाडा राखेर दिनु भनेको थियौँ। त्यही अनुसार उहाँहरूले आफूले सकेको आफ्नो क्षमता अनुसार दिनुभएको थियो।
सो फन्ड रेज गर्दाखेरिको मेहनत र अनि त्यो अहिले जुन सक्सेस भयो नि, त्यो चाहिँ कतिको वर्थ it रहेछ त?
हजुर हजुर, एकदमै वर्थ it छ, हामी एकदमै सेटिस्फाइड छौँ यसमा चाहिँ। हस्, thank you.
Thank you. हामीसँग चाहिँ अहिले सेकेन्ड इयरको बिएसडब्ल्यू स्टुडेन्ट हुनुहुन्छ। हेलो, तपाईँलाई चाहिँ अहिले कस्तो फिल भइरहेको छ?
हेलो। मलाई चाहिँ एकदमै खुसी नै लागिरहेको छ। मलाई एकछिन त दुःख पनि लागेको थियो सबै मान्छेहरूलाई, लाइक कसरी खानै पाएको छैन नि त, अनि उहाँहरूलाई देख्दा चाहिँ मलाई एकछिन नराम्रो पनि लागेको थियो, तर आफूले हेल्प गर्न पाएर I'm very happy.
Fund raise चाहिँ कसरी गर्नुभयो, त्यो मोमेन्ट हजुरलाई याद छ?
So first इयरमा चाहिँ हामीले चिया बेचेर, हामीले चाबेल एरियामा चिया बेचेर गरेको थियो। अनि सेकेन्ड इयरमा चाहिँ त्यस्तो टाइम नै भ्याएन, त्यही भएर हामीले हाम्रै कलेजकै प्लस टूको स्टुडेन्टहरू थ्रुबाट फन्ड रेज गरेर गरेको।
सो कतिको वर्थ it रह्यो त त्यो मेहनत अहिलेको सिचुएसनमा?
एकदमै वर्थ it नै रह्यो। अझै मान्छेहरू पुगेन जस्तो लाग्यो मलाई चाहिँ, त्यही हो।
हामीसँग चाहिँ अहिले हाम्रो फर्स्ट इयर स्टुडेन्ट हुनुहुन्छ। हेलो, हजुरलाई चाहिँ अहिले जस्तो सडक मानवहरूलाई चाहिँ खाना खुवाइराख्दाखेरि चाहिँ कस्तो फिल भइरहेको छ?
हेलो म्याम. मेरो चाहिँ यो फर्स्ट टाइम नै हो, मैले लाइफमै कहिले गरेको थिइनँ। कलेजमा आएर गर्दाखेरि चाहिँ it feels good होइन। अब उहाँहरूले त्यो खाना पाउनु भएको देख्दाखेरि खुसी लाग्ने, त्यसमा नि आफ्नो कन्ट्रिब्युसन दिन पाउँदा एकदमै राम्रो लागेको छ।
ओके, सो हजुरको चाहिँ एक्सपिरियन्स चाहिँ कस्तो रह्यो त? फर्स्ट इयरको स्टुडेन्ट हुनुहुन्छ भनेपछि हजुरलाई नयाँ नै हो, कतिको प्रब्लम अथवा कतिको डिफिकल्टिजहरू चाहिँ हजुरले फेस गर्नुभयो त?
अब कलेजले अर्गनाइज गरेको हुनाले सरहरू यहीँ हुनुहुन्छ, सो हामीले खासै प्रब्लम फेस गर्नु परेन। अनि अब आगामी दिनमा पनि यस्तै गर्नुपर्छ भनेर एउटा मोटिभेसन मिल्यो होइन। एउटा पाइपलाइन चाहिँ हामीले सेट गऱ्यौँ कि अब यसरी चाहिँ प्रोग्राम अर्गनाइज गर्नुपर्ने रहेछ भनेर चाहिँ हामीले सिक्यौँ।
Thank you.